आदरणीय दर्शकहरू, धर्म, संस्कृति, जागरण र रूपान्तरणको अभियान वैदिक बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म संस्कृति प्रेमी ध्रुव प्रसाद घिमिरे। आपसी मेलमिलाप र एकतामा रहेको हाम्रो बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक र बहुजातीय नेपाली समाजलाई थप दरिलो बनाउनु नै यो कार्यक्रमको मुख्य उद्देश्य हो। सदाझैँ आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ संस्कृतिविद, शिक्षा प्रेमी, समाजसेवी तथा बौद्ध धर्मगुरु पासाङ तेम्बा लामा। सिन्धुपाल्चोकमा जन्मनुभएका लामा अहिले दर्जनभन्दा बढी सामाजिक सङ्घ संस्थाहरूमा क्रियाशील हुनुहुन्छ। यसको साथै दुईवटा विद्यालयहरू पनि सञ्चालन गर्नुभएको छ। आदरणीय गुरु, यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार।
गुरु, यहाँलाई त म राम्ररी चिन्छु, दर्शकहरूको लागि आफ्नो सानो परिचय दिनु न।
आज म दुई शब्द यहाँ दर्शक बिचमा गइराखेको छु र सबैलाई मेरो जन्मभूमि मेलाम्चिग्याङ हेलम्बु गाविस र सिन्धुपाल्चोक जिल्ला पहाडमा आजभन्दा समुद्र सतहभन्दा 3000 मिटर माथि एउटा अशिक्षित गाउँमा जन्म भएको हो म। अनि आज यस कार्यक्रममा आउनुका विशेषता के छ त भन्यो भने हाम्रो नेपालमा हरेक कुराहरू हिंसातिर भड्किराखेको बेला म यो स्टुडियोमा आज हाम्रो साथीले यहाँ बोल्नु पाउँदा मलाई खुसी लागिराखेको छु।
गुरु, हजुर सिन्धुपाल्चोक एउटा अशिक्षित गाउँमा जन्मिनु भएको, अनि कसरी यो बौद्ध धर्ममा लाग्न प्रेरित हुनुभयो नि?
पहिलो त म त्यहाँ मेरो आफ्नो परिवार सबै नै त्यहाँ बौद्ध धर्मको चाहिँ एउटा फ्यामिली हो। त्यसबाट पनि बौद्ध धर्म दुई किसिमको हुन्छ, एउटा गृहस्थी किसिमको र एउटा भिक्षु किसिमको। अनि त्यहाँ चाहिँ कसो भने अब गृहस्थी किसिमको थियो वातावरण अलि, त्यहाँबाट म सुरु भएको।
अनि हजुरले जुन अहिले हजुर गृहस्थीमा हुनुहुन्छ कि भिक्षुमा हुनुहुन्छ त?
म भिक्षुमा हो।
हजुरले त्यो धर्ममा लाग्नुभन्दा अगाडि र लागिसकेपछिको भिन्नता चाहिँ के पाउनुभयो?
अब त्यो त आकाश जमिनको फरक हुन्छ।
हजुर।
किनभने धर्ममा लाग्नुभन्दा अगाडि गुरु कसो छ भन्ने बुझ्ने हो।
हजुर।
गुरुले कस्तो खालको शिक्षा दिन्छ त्यो अनुसार चाहिँ त्यसको चेला हुने हो। अनि भिन्नता धेरै फरक छ। जस्तो कि हाम्रै गाउँतिर कुरा गर्दाखेरि तपाईँको अहिले मेरो उमेरको भनौँ अथवा माथिल्लो मेरोभन्दा माथि उमेरकोहरू धेरैजना बुढा हुनेसम्म घर बनाएर बसिराखेको छ, अझै पनि भूकम्प पीडित घर बनाइराखेको छ भने म परित्याग गरेर हिँडिराखेको छु। किनभने यो संसारमा लिनु जन्मेको होइन, दिनु जन्मेको।
यो चाहिँ हजुरलाई धर्ममा लागेपछि ज्ञान आयो कि लाग्नुभन्दा अगाडि नै आयो?
होइन, त्यो जब अध्ययन भइसकेपछि गुरुसँग भेट भएपछि, अच्छा
गुरुसँग भेट भएपछि त्यो हजुरले बिहे गर्नुभएको छैन अहिले, पुरै समाजकै लागि आफ्नो समर्पण गर्नुभएको छ जीवनलाई।
नै, हजुर हजुर।
खासमा के रहेछ बौद्ध धर्म भनेको चाहिँ के रहेछ?
अब बौद्ध धर्म भनेको एउटा कसो भने धर्म के छ भन्दा पनि पहिले बुद्धले भनेको जस्तो कि अहिले जुन सबैजना लोभ होइन, एकले अर्कोले के अरे सिताउने, एकले अर्कोलाई चाहिँ ढकाल्ने, त्यो प्रवृत्ति भन्दा नि सिद्धार्थ गौतमले के भन्यो, के गर्यो त त्यही हेर्ने हामीले। जस्तो कि राजदरबार छोडेर उहाँले के हेर्नु जानुभएको त त्यहाँ, होइन? अनि चार आर्य सत्य भने मृत्यु निश्चित हो, जन्म निश्चित हो र दुख बिरामी, त्यहाँदेखि गएर जवान र बुढोको त निश्चित हो। त्यो चिजले औषधि के हो भनेर खोजेर जाँदाखेरि त्यो जुन उहाँले भित्रबाट उहाँको जुन ज्ञान जग्यो भनौँ न,
हजुर।
त्यसलाई नै बुद्ध धर्म भनिन्छ।
यो खासमा सनातन हिन्दू धर्म र बुद्ध धर्ममा फरक चाहिँ के रहेछ?
अब त्यहाँ फरक के छ भन्दा पनि मान्छेको हिँडाइ, मान्छेको सोचाइ र आफ्नो आफ्नो एउटै बाउको चाहिँ दुईवटा छोरा नि अहिले मन मिल्दैन भन्यो भने अब त्यसमा भिन्नता त धेरै केही छैन जस्तो मलाई त त्यसो लाग्छ।
त्यही त, यो हिन्दूहरूले पनि भगवान् बुद्धलाई विष्णुको नवौँ अवतारको रूपमा मान्छन्, तर यो यसरी मान्दै गर्दा पनि खासमा खास एकता त देखिँदैन नि बौद्ध र हिन्दूमा, किन होला?
अब त्यो चाहिँ गुरुहरूमा भर पर्ने कुरा हो।
हजुर
है। गुरुहरूले किनभने अब जस्तो कि हाम्रो धर्म चाहिँ यो, हाम्रो धर्म यो फलाना चाहिँ क्रिटिसाइज भन्छ नि, गर्न थालेपछि शिक्षा जैसे गुरु वैसे चेला, दोनों मिलकर नरक में ठेलाम ठेला, त्यो त आउने कुरा भयो।
हजुर।
त्यसको गुरु कसो छ त? गुरु राम्रो छ भने तपाईँलाई जस्तो कि दलाई लामा गुरु कुरा गरौँ, र मुस्लिम, त्यहाँदेखि क्रिस्चियन, हिन्दू, बौद्ध एकै समाज गरेर हिँड्ने लागि लानुभएको छ त उहाँले त नि। हो, यो किन भन्यो भने त्यो कुर्सी के
कुर्सीकै छ, धार्मिक राजनीतिकरण छ,
कुर्सीकै लागि हो। धर्मिना 100% म ठोकिदिन्छु नि तपाईँलाई।
धर्ममा राजनीति छ।
ओ गजबसँग छ।
अनि यो चाहिँ विश्व हिन्दू महासङ्घ छ, विश्व बुद्धिस्ट महासङ्घ पनि छ क्यारे।
हजुर,
यी चाहिँ के यिनीहरूले यो अलिकति ट्र्याक ल्याउनु पर्दैन र धर्मलाई अलिकति सहिष्णु बनाउनु परेन?
अब मैले ठ्याक्कै 220मा लागेर जाँदाखेरि मेरो बोली चाहिँ गोली जस्तो भन्छ, फरक पर्दैन मलाई है।
हजुर
कसले उचालोस् पछारोस् मलाई मतलब छैन।
हजुर हजुर।
पशुपतिमा सुत्ने जोगीले के मतलब कसैको होइन। जसलाई लिने छ त्यसलाई त डर हुन्छ, जसलाई लिने छैन दिन छैन अनि के त्यसको मतलब हुँदैन।
हो हजुर।
म चाहिँ के भन्छु त भने जस्तो कि बौद्ध महासङ्घ, हिन्दू महासङ्घहरू व्यक्ति हाबी, व्यक्ति हाबी।
व्यक्ति हाबी।
अनि म चाहिँ महासङ्घको चाहिँ अध्यक्ष कसरी बनाउँ होइन त?
हजुर हजुर।
अब तलतिर बेस लेभलमा कसरी बसिराखेको छ त्यसले हेर्ने कहाँ हो र? कसरी चाहिँ मैले पैसा जम्मा पारेर म चाहिँ अलिकति ठुलै पजेरोमा चढ्नु पाउँछ कि ठुलै बिल्डिङमा बस्नु पाउँछ सोचेपछि त अनि त्यसो के हो, एक त काम्रो हुनसक्छ यो।
अनि यहाँहरू जस्तो मान्छेले, यहाँहरू जस्तो पनि हुनुहुन्छ जसले घर गृहस्थी त्याग्नु भएको छ, हजुरहरूले बोल्नु पर्यो नि।
अब यहाँ यस्तो हुन्छ, बोलेको त्यो पोल्यो भन्छ, म मात्रै हो कि आज यो बिचमा आएर यसरी बोल्ने? ल हेर्नुहोस् है, मलाई पनि धर्म सङ्कट त छ नि, जनजातिले यतै च्याप्टर भए हानिदिने हो कि भन्ने, म डराउँदिनँ। मैले भएको कुरो गर्दाखेरि किन डराउने होइन त?
हजुर।
उता गर्दाखेरि अब तपाईँहरूप्रति प्रहार गऱ्यो भने तपाईँहरूले मैले बोले जुलुस निकाल्ला, त्यो पनि मलाई डर छैन। जुलुस त म आफै निस्किसकेको जुलुस, अब के अर्को निकाल्दा के डर मलाई?
घर व्यवहार सबै त्याग्नु भयो मान्छे।
मै आफै जुलुसमा निस्केको।
अनि यो अहिले पछिल्लो समय चाहिँ यो एउटा गाई काटेको घटनालाई लिएर हिंसा भड्काउन खोजिरहेको छ नेपाली समाजमा। यहाँ एउटा धार्मिक गुरु भएको हिसाबले बौद्ध धर्ममा गाईलाई चाहिँ कुन रूपमा हेरिन्छ नि?
अब गाईलाई यहाँ कस्तो भइदियो भने यो बौद्ध धर्मको चाहिँ विशेष चाहिँ के हो भने कुनै चिजको चाहिँ हिंसा गर्नु हुँदैन, सर्वप्रथम त त्यो हो।
हजुर
त्योभन्दा बाहेक त विकल्प कहीँ जाने ठाउँ नै छैन।
हजुर।
अनि यो गाई काटेको जुन कुरामा छ नि, यो कुनै डलर अथवा यान अथवा भारत अथवा युरोले चलाइराखेको यो हलाइदियो, भित्रबाट घुसपेट भयो अनि गुरुहरू सबै उफ्रिन थाल्यो, सुरु गर्यो हामी यो हो यो हो यो हो भनेर।
हल्ला हो।
अब सबै त मन्जुर सिमचिन थाम्जी भन्छ क्या, हामी सबै आमा हो भनेर हिँडिराखेको छ, आमा हो पनि हो। अनि त्यसले चाहिँ काट्नु हुने, त्यसलाई काट्नु नहुने, हामी खानु हुने खानु नहुने भनेर किन झगडा गर्ने होइन त? अब जस्तो कि छोरी मान्छेको दृष्टिमा हामीले हेरौँ न, हाम्रो तर्फबाट होइन, आमाको रूपमा हेर्नुहुन्छ कि तपाईँ दिदीबहिनीको रूपमा हेर्नुहुन्छ कि अब स्वास्नीको रूपमा हेर्नुहुन्छ कि, आफ्नो आफ्नो दृष्टि देख्छ त्यहाँ।
हजुर हजुर हजुर।
आमा भन्ने बित्तिकै ममता जस्तो होइन, दिदीबहिनी बहिनी जस्तो मेरो प्यारो भने जस्तो, अनि बुढी भने जस्तो मेरो के अरे मैले चाहिँ उहाँलाई चाहिँ अलिकति तल थिचेर राम्रोसम्म श्रीमान हो भने जस्तो। आखिर त महिला त एउटै हो नि, हो त्यो कुरा नबुझेर हो।
एउटै हो, नबुझेरै हो। यसलाई चिर्नु पर्यो नि त गुरु, अनि कसरी चिर्ने होला?
अब चिर्ने त अब कोसिस त तपाईँ हामीले नै गर्ने हो, यो कसैले गरेर गरिदिँदैन, सरकारलाई नै सङ्कट छ होइन।
हजुर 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 हजुर
अब यहाँ धर्ममा ठेक्का लिएर बसेकोहरू महासङ्घहरू त अब नाम त महासङ्घ हो, काम त बच्चासँग गर्ने हो, बच्चासँग हाल्ने कि त्यो भएपछि त अनि के काम लाग्यो भन्नुहोस् त।
हजुर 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 हजुर। हो। हजुरले अहिले ठ्याक्कै गाई प्रसङ्गलाई चाहिँ डलरसँग जोड्नुभयो। म एउटा भन्छु, यहाँ बेलायतमा प्रकाशन हुने the guardian भन्ने पत्रिकाले अगस्त 15 2017मा चाहिँ एउटा अनुसन्धानमूलक लेख लेखेको छ र त्यसमा भनेको छ नेपालमा डलरको कारणले अर्थात् पैसाको प्रभावमा क्रिस्चियनिटीको चाहिँ एकदम बढिरहेको छ भनेर गार्जियनले नै स्वीकार गरेको छ। यसमा तपाईँहरूले के बुझ्नु भएको छ?
अब यो कुरामा चाहिँ म पहिले सबभन्दा पहिले के भन्छु भने तपाईँको विश्वको यता ख्यातिप्राप्त काले जाति नेसनल मण्डेला उहाँले के भएको भनेको थियो भने एउटा किताबमा यो कागजको खोक्रो लिएर आउँछ, हाम्रो देशको सुन चाँदी हिरा मोती सबै लगेर जान्छ भने त्यही भएको यहाँ।
हजुर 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 हजुर। खैरेले त्यसो गर्यो, पश्चिमाहरूको त्यही हो, नेपालमा नि त्यही गर्न खोजेको।
हो हो त्यही हो, त्यही गर्नु खोजेको गर्दैछ
अनि तपाईँहरू जस्तो गुरुहरूले यो कुरालाई बुझाउनु पर्यो नि त जनताहरूसँग।
जनता। फेरि हाम्रो जनता मान्नेवाला कहाँ छ त? जहाँ पैसा छ त्यो कुछ त
यहाँ धर्म धर्मको रूपमा रह्यो, धर्म पनि पैसामा बिक्यो।
धर्म छैन, छैन मान्दैन, बिक्छ। अब गुरु बिकेपछि चेला किन नबिक्नु?
भनेपछि अब जुन यहाँले भन्नुभएको छ अहिले यो पश्चिमा यो इसाईकरणको जुन प्रभाव छ हाम्रो समाज, यहाँले भने जस्तै, यहाँले भोगे जस्तै हामीले पनि बुझेका छौँ, भोगेका छौँ। पहाड पहाडमा चर्चहरू बनिसके होइन, मान्छेहरूलाई हजुरले भने जस्तो जनजाति, बाहुन, छेत्री भनेर विभाजन गरिएको छ।
हजुर,
अब यहाँहरू जस्तो धार्मिक अभियन्ताहरू, धार्मिक गुरुहरू एक ठाउँमा जम्मा नहुने भने त हिंसा भड्किँदैन र?
हिंसा भड्किन्छ। र यो यस्तो हो, आगो भन्ने चिजले तपाईँले पनि पोल्छ, मैले पनि पोल्छ, बुझ्नु भएन?
हजुर हजुर हजुर
अब जहाँसम्म लाग्छ हामीलाई यहाँ चाहिँ धर्म सहिष्णुता भन्ने कुरा चाहिन्छ। पहिलो आफ्नो कर्म कहाँ छ त्यो आफ्नै ठाउँमा छ, तर क्रिस्चियन, हिन्दू, मुस्लिम, बुद्धिस्ट सबैसँगै लिएर हिँड्नुपर्छ।
हजुर हजुर हजुर।
एउटा धर्म सहिष्णुता भयो। त्यो मध्येमा नि अझै हिन्दू धर्म र बुद्ध धर्म भनेको त तपाईँको जन्म कहाँबाट भएको थाहा छ होइन, सनातन धर्म बनेको छ होइन।
हो हो नि हो।
त्यो दुईवटा नजिक नहिँडिकन अनि कहाँ जाने हामी?
अब कसरी हिँडाउन सकिएला त? अबको धार्मिक बहस चाहिँ कता जानुपर्छ?
अब धार्मिक भाष भनेको चाहिँ सकेसम्म चाहिँ अब सकेसम्म चारवटै मिलाएर लानुपर्छ सकेसम्म।
हजुर
अब मान्नुहुन्न भने अब जो पहिले दुईजना सँगै थिए होइन, जस्तो शङ्कर आचार्य जस्तो बुद्धको पालामा आएका थिए, जस्तो विश्वविद्यालयहरू थाहा भएकै कुरा हो, नालन्दा विश्वविद्यालय।
हजुर हजुर हजुर।
अनि उहाँहरू चाहिँ अब अर्कोलाई झगडा नगरिकन आफूतिर चाहिँ सँगै हिँड्यो भने के हुन्छ र त?
भनेपछि यदि अब नेपालको धार्मिक बहस चाहिँ हिन्दू र ल यहाँले भने जस्तो पश्चिमबाट आएको त मिलेन, भगवान् बुद्ध हाम्रै देशमा जन्मिनु भयो, पशुपतिनाथको देश हो, अब यसलाई चाहिँ मिलाएर लान कसरी लान सकिएला त गुरु?
हजुर हजुर हजुर। अब यो कुरामा चाहिँ अलिकति अब कुरै कोटाउँदाखेरि पक्षपात तपाईँ ममा नि आउन सक्छ।
हजुर
त्यसले गर्दाखेरि हामी यो राज्य कसको हो भन्नुभन्दा पनि हामी कसरी मिलेर जाने भन्ने कुरा ठुलो देखिन्छ मैले त, होइन त?
हजुर हजुर।
त्यसले गर्दाखेरि के भने सबै मिलन बिन्दुमा भएर होइन, आफ्नो आफ्नो कल्चर आफू आफूले सम्हाल्ने, तर हिँड्दाखेरि सँगै हिँड्ने।
विशेष गरी यहाँहरूले चाहिँ यदि हिन्दू र बौद्धलाई चाहिँ मिलाएरै लान खोज्नुभयो भने, त्यस्तो अभियान भयो भने यहाँ अगाडि बढ्नुहुन्छ सँगै?
त्यो त स्योर। यो संसारमा मिल्छ भने म कोसँग पनि मिल्ने तयार छु बाबा, जोसँग पनि मिल्न तयार छु। तर त्यहाँ राजनीतिकरण हुनु भएन, डलरकरण हुनु भएन।
यहाँले धेरैचोटि भन्नुभयो डलरकरण राजनीतिकरण, के के छ त्यस्तो, कहाँ के
सबै डल्लो पारिसके त यहाँ नि त्यो डलर नभए भने तपाईँ के भन्नुहुन्छ?
धर्म हिन्दूमा नि बौद्धमा पनि डलरको प्रभाव छ?
छैन, किन छैन त? छैन। डलर त यो ठुल्ठुलो गुम्बाहरू बनाएको अनि किन बनाएको त? खै नेपाली पैसाले बनाउन सकेको छैन, नेपाली थुप्रै छ यहाँ।
तपाईँ नेपालमै जन्मिनुभयो, नेपाली चाहिँ यो संस्कृति संस्कार परम्परा विशेष गरी बौद्ध धर्मलाई आत्मसात गर्नुभएको छ, के भन्न चाहनुहुन्छ त्यस्ता मान्छेहरू जो डलरको प्रभावमा चाहिँ धर्मलाई बेचिरहेका छन्?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म। आफू जन्मेको भूमि आफ्नो आमालाई चटक्कै बिर्सिएर अनि पैसै सम्पूर्ण देखिन्छ भन्ने वीरमा जाने गोरुलाई हाई हाई भन्नु सक्छ, आङ थाप्नु सक्दैन।
हजुर हजुर
उहाँले धेरै धन्यवाद भन्छु म। किन भन्दाखेरि आफ्नो कर्म आफूले बुझेको छैन भने त्यो मूर्खलाई मैले के भन्ने अरू, होइन? जसको हो नि यो त, जसले जन्म्यो, जन्म दियो, कहाँ दियो, तिनीहरूले नि लात हानेर हिँड्छ भन्ने अनि त्यसलाई त हामी छेक्नु सक्दैनौँ।
हजुर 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 हजुर
तर सकेसम्म चाहिँ विनम्र मेरो अनुरोध चाहिँ के छ भने यस्तो गर्नु हुँदैन। आफ्नो आफ्नो धर्मानुसार आफ्नो आफ्नो चल्नुपर्छ। मैले गर्दाखेरि तपाईँलाई बाधक नहोस् के, तपाईँले गर्दाखेरि अर्कोलाई बाधक नहोस् के, होइन?
हजुर
एक आपसमा मिलेरै हिँड्नुपर्छ। यो कुराहरू विकल्पै छैन। तर साङ्लो पानीभित्र माछा बस्यो भने त्यो माछा पनि सजिलो भयो नि। धमिलोभित्र पानीभित्र माछालाई खेलाउनु पाउँछ, भरे उसलाई पनि त दुर्गन्धित हुन्छ नि। पहिले त नेपाल सङ्लिनु पर्यो।
हजुर।
राजनीतिक अब यहाँ राजनीतिकहरू जुन हामी दोहोऱ्याउँछौँ भन्ने मान्छेले सङ्लो हुनु पर्यो।
हजुर।
त्यसपछि गएर के अरे यो कर्मचारी तन्त्र सङ्लो हुनु पर्यो। अब त्यहाँदेखि गएर अब जनता सम्झिनु पर्यो, सङ्लिनु पर्यो।
हजुर।
अनि यो राम्रो कुरा, यो तपाईँले जुन कुराहरू सोध्नुभयो मलाई अति राम्रो लाग्छ। आफ्नो मन मुटुमा राखेर काम गर्नुपर्छ, सबै कुरो पैसा होइन।
मैले यहाँनिर हजुरले राजनीति, व्यापार, व्यवसाय भन्नुभयो, सबैभन्दा पहिले त धर्मसँग लिनुपर्ने होइन भने।
त्यो त नसम्झेर त यो गति आयो नि यहाँ नेपालमा, गति यो त आएको हो। धर्म सम्झिएको भए त किन संविधान लेख्नु पर्थ्यो र, होइन? सनातन धर्ममा पनि त्यो विधान छ, यो नगर्नु यो नगर्नु भनेर। अब बुद्धिस्टमा नि त्यो के अरे ऊ छ, इमान्दारिता छ। अनि यो संविधान किन लेख्नु पऱ्यो भनेका? तपाईँको जिम्मा तपाईँले, मै जिम्मा मैले लिएपछि त ए मैले उसलाई यसो, उहाँलाई यस्तो गर्नु हुँदैन, उहाँलाई मलाई यसो गर्नु हुँदैन भने दुईजना कति मजा भयो नि ल हेर्नुहोस् त। त्यो नमिलेर चाहिँ संविधान लेख्नु पऱ्यो।
गुरु, हामी फेरि पछि छलफल गर्नेछौँ। यहाँले टाइम दिनुभयो, हाम्रो परिवर्तन खबरको यो वैदिक बहसमा आउनुभयो। अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शकबिन, यो संसारमा जन्मिसकेपछि एक दिन मरेर जाने जिन्दगी हो। कसैले पनि कसैले भड्काएर, कसैले लोभ लाभमा परेर कसैको धरती माताको चाहिँ आँसु बगाउनु हुँदैन। मेरो स्वार्थीको निम्ति अर्कोलाई बछारेर जुधाएर धर्मगुरुहरूले अथवा राजनीतिज्ञहरू, समाजसेवीहरू मनमा खोर राखेर मैले आज घिउ खाएको छ नभनिदिनु होला है। त्यहाँदेखि त्यहाँबाट म के भन्नु चाहन्छु भने हामी एउटा धरतीमा जन्मिएको एउटा अनित्य जीवन हो, होइन? कुन बेला बत्ती निभ्छ थाहा छैन। बत्ती निभेर जाने बेलामा के बोकेर गइन्छ भन्दाखेरि सुकर्म र कुकर्म, त्यो सम्झना गरिदिनुहोस्, त्यो मनमा लिइदिनुहोस्। पैसा बोकेर जाँदैन, घर बोकेर जाँदैन, आफूले जे कुकर्म गर्यो त्यही कुकर्म बोकेर जाने हो। सकेसम्म अब सबै धर्म मिलेर झै झगडा नगरिदिनु हुनु विनम्र अनुरोध गर्दछु। र विदेशीहरूलाई पनि म के भन्नु चाहन्छु त भने उहाँहरूकै इसारामा हामी नचाउनु खोज्छ भने त्यो कतपि राम्रो होइन। किनभने हामीसँग त पैसा छ, डलर छ, हामीले जुन गर्दाखेरि जे गर्दाखेरि हुन्छ भन्ने त्यो चाहिँ नगरिदिनु होला। र नगरिदिनु पनि मेरो फेरि म चिताउनु पनि दिन्छु त्यहाँ, त्यस्तो काम चाहिँ हुनु भएन। कतिसम्म धर्म किनिन्छ, किनिँदैन। एक दिन किन्ला, दुई दिन किन्ला, पछि त विस्फोट भइहाल्छ नि। उहाँहरूले यहाँ किन्नु सक्छ भने अमेरिका जस्तो ठाउँमा किन किनेन, अझ युरोप जस्तो ठाउँमा किन किनेन, लन्डन जस्तो ठाउँमा किन किनेन? हिजो होलिनेस दलाई लामा गुरुले त किनेको होइन नि, आफै आयो नि भक्का भक् हो। यसलाई हेरेर पनि कोसिस नगरिदिनु। तपाईँहरू डलर छ भन्दामै यो नेपालीहरू गरिब जनताले चाहिँ गरिब बनाउने काम चाहिँ नगरिदिनु भन्दै फेरि फेरि हामी भेटघाट हुने, फेरि मिलनबिन्दु हुने, फेरि धर्म एकता हुने म आफू चाहिँ प्रतिबद्ध छु भन्दै म आज बिदा लिन चाहन्छु।
आदरणीय दर्शकहरू, आजको वैदिक बहसमा हामीले बौद्ध धर्मको बारेमा र हिन्दू धर्मको बारेमा साथै विभिन्न धर्मको बारेमा कुरा गऱ्यौँ। आजको वैदिक बहस हेरिदिनु भयो, हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, तपाईँहरू सबै दर्शकहरूलाई हार्दिक धन्यवाद।